नमस्कार सबैलाई, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाईँ बीबीएस प्रथम वर्षका विद्यार्थी हुनुहुन्छ र अर्थशास्त्रको परीक्षा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको निम्ति निकै उपयोगी हुनेछ। आजको यस भिडियोमा हामी ग्रुप ए अन्तर्गत आउने भेरी सर्ट आन्सर क्वेसनलाई सरल, सजिलो र टियु परीक्षा केन्द्रित तरिकाले पढ्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यो आजको जुन यो ग्रुप ए मा आएको क्वेसन छ, यो 2076 सालमा आएको क्वेसन हो है। यो चाहिँ 2076 मा आएको क्वेसन हो र यो क्वेसन यस्तो छ। क्वेसनमा भनेको छ define marginal rate of substitution, सीमान्त प्रतिस्थापन दरलाई परिभाषित गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब हामीले एन्सर लेख्दाखेरि मैले इङ्ग्लिस र नेपाली दुईटै मिडियमका विद्यार्थीलाई सजिलो होस् भनेर चाहिँ दुवै मिडियममा लेखेको छु। एन्सर मैले मात्र यहाँनिर पढेर सुनाउने छु, यहाँहरूले सुन्नुहोला। Marginal rate of substitution is the rate at which one commodity can be substituted for another without affecting total utilization. It is given by slope of indifference curve. एउटा उपभोक्ताले आफ्नो सन्तुष्टिलाई यथावत राखी वा एउटै तटस्थ वक्ररेखामा रही एउटा वस्तुको उपभोगलाई एक एकाइले वृद्धि गर्दै अर्को वस्तुको उपभोगमा जुन दरले त्यागिन्छ त्यही त्यागिएको दर नै सीमान्त प्रतिस्थापन दर हो। यो तटस्थ वक्ररेखाको झुकावबाट प्राप्त हुन्छ। अब हाम्रो क्वेसन नम्बर 2 छ। क्वेसन नम्बरमा 2 मा भनेको छ list out the factors that cause rightward shift in supply curve भन्छ। यो आपूर्ति वक्र चाहिँ राइटवार्डतिर अथवा दायाँतिर सर्ने कारणहरू के के हुन् त? यसको answer decrease in cost of production, उत्पादन लागतमा कमी, डिक्रिज इन ट्याक्स रेट, करको दरमा कमी, increase in numbers of firm, फर्महरूको सङ्ख्यामा कमी, युज अफ न्यू टेक्नोलोजी, नयाँ प्रविधिको प्रयोग। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ state the law of variable proportion भनेको छ। एन्सरमा हामीले लेख्ने the law of variable proportion is the short run production function that examines production with single variable factors keeping quantities of other factor constant. This law is also called law of diminishing returns. This law was propounded by Joan Robinson, Alfred Marshall, P.A. Samuelson, etc. परिवर्तनशील अनुपातको नियम एउटा अल्पकालीन उत्पादन फलन हो जसले अन्य साधनहरूको परिमाणलाई स्थिर राखेर एउटा मात्र परिवर्तनशील साधनको साथमा उत्पादनको परीक्षण गर्दछ। यस नियमलाई ह्रासोन्मुख प्रतिफलको नियम वा ल अफ डिमिनिसिङ रिटर्न पनि भनिन्छ। यो नियम जोन रबिन्सन, अल्फ्रेड मार्शल र पी.ए. स्यामुएल्सनबाट प्रतिपादन गरिएको हो। अब हाम्रो चौथो नम्बरको क्वेसन छ why does TR increases at decreasing rate when MR decreases. MR भनेको सीमान्त आम्दानी वा सीमान्त आय घट्दा कुल आय घट्दो दरमा किन बढ्छ? अब यसको उत्तर हामीले यसरी लेख्ने the total revenue TR increases at decreasing rate because each additional unit sold adds less revenue than the previous unit as MR falls. जसरी सीमान्त आय घट्दै जाँदा कुल आय घट्दो दरमा बढ्छ किनभने प्रत्येक थप बिक्री गरिएको वस्तुले अघिल्लो वस्तुभन्दा कम अतिरिक्त आय थप्छ वा दिन्छ। त्यसैले कुल आय बढिरहन्छ तर यसको वृद्धि दर घट्दै जान्छ। अब हाम्रो क्वेसन नम्बर 5 रहेको छ। यो न्युमेरिकल प्रब्लम हो। न्युमेरिकल प्रब्लम के भनेको छ, let CA rupees 1,50,000, CB rupees 1 lakh, CA plus B rupees 2 lakh. Compute the degree of economies of scope भनेको छ। यसमा हामीले क्वेसनमा जे इन्फर्मेसन दिएको छ, त्यो इन्फर्मेसनलाई हामीले गिभेन अथवा दिएको भनेर लेख्ने। सिए यो एउटा फर्मको लागत हो, यो अर्को फर्मको लागत हो। यो दुईटा ए र बीलाई कम्बाइन एकै ठाउँमा उनीहरूले उत्पादन गर्दा यिनीहरूको खर्च यति छ, होइन? छुट्टा छुट्टै खर्च, जस्तै सीले छुट्टा छुट्टै उत्पादन गर्दा उसको खर्च 1,50,000 आएको छ, अनि बीले 1 लाख खर्च गरेको छ। यो ए र बी एकै ठाउँमा मिलेर उत्पादन गर्दा 2 लाख खर्च भएको छ। अब यसबाट हामीले निकाल्नुपर्नेछ degree of economies of scope। यसलाई यसले डिनोट गरिन्छ, होइन? यसलाई भन्छ क्षेत्रको मितव्ययिताको स्तर हामीले निकाल्ने हो। अब यसको फर्मुला छ यो CA plus CB minus CA plus B divide by CA plus B into 100। अब हामीले यसमा भ्यालु पुट गर्छौँ। सिएको 1,50,000 छ, सिबीको 1 लाख छ, अनि माइनसको माइनस लेख्ने। सिए प्लस बीको कम्बाइन्ड खर्च चाहिँ अथवा संयुक्त खर्च चाहिँ 2 लाख छ। अनि यही संयुक्त खर्चले चाहिँ डिभाइड गरिदिने र 100ले मल्टिप्लाई गरिदिने। त्यसपछि यो दुईवटा जोड्दाखेरि 2,50,000 भयो। त्यसपछि यो 2 लाख एज it is, यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै। दुई पचासबाट चाहिँ 2 लाख घटाउँदा 50,000, अनि यो 2 लाखले भाग गरिदिने इन्टु 1000। त्यसपछि यहाँनिर हामीले चाहिँ यो 50,000लाई 2 लाखले डिभाइड गर्दाखेरि 0.25 हुन्छ र यो 0.25लाई 100ले मल्टिप्लाई गर्दा 25 आउँछ र 100 यो पर्सेन्ट हो। यसरी हामीले यो न्युमेरिकल प्रब्लमलाई सल्भ गर्ने। अब क्वेसन नम्बर 6 रहेको छ, Micro economics is called price theory, why? सूक्ष्म अर्थशास्त्रलाई चाहिँ मूल्य सिद्धान्त पनि भनिन्छ, किन? यसको हामीले कारण लेख्ने। Microeconomics is also called price theory because it is concerned with the determination of relative price of different commodities. It studies how equilibrium price is determined in the different market condition. अब यसमा हामीले सूक्ष्म अर्थशास्त्रलाई मूल्य सिद्धान्त किन भनिन्छ भन्दाखेरि मूल सूक्ष्म अर्थशास्त्रले आधारभूत रूपमा विभिन्न बजार संरचनामा उत्पादन हुने वस्तु तथा सेवाहरूको सन्तुलन मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुराको अध्ययन गर्ने भएकोले यसलाई वा सूक्ष्म अर्थशास्त्रलाई मूल्य सिद्धान्त भनिन्छ भनेर लेख्ने। अब हाम्रो क्वेसन नम्बर 7 रहेको छ। सेभेनमा छ, Identify the factors that causes interest rate differential भन्छ। ब्याज दर फरक हुने कारणहरू के के हुन्? अब ब्याज दर फरक हुने कारणहरू यस प्रकार छन् भनेर लेख्ने। रिस्क डिफल्ट, ऋण नतिर्ने जोखिम, लोन पिरियड वा म्याचुरिटी, ऋणको अवधि, होइन? ब्याज दर चाहिँ यो कारणले चाहिँ के हुन्छ त, फरक हुन सक्छ। लिक्विडिटी, तरलता कति छ है। जस्तो तरलता बढी छ भने ब्याज दर कम हुन सक्छ, तरलता कम छ भने ब्याज दर बढी हुन सक्छ। Advertisement cost, sorry, administrative cost, प्रशासनिक खर्च, इन्फ्लेसन एक्सपेक्टेसन, मुद्रास्फीतिको अपेक्षा, demand and supply of loanable fund, ऋणयोग्य कोषको माग र आपूर्ति, government and central bank policies, सरकार र केन्द्रीय बैङ्कको नीति, ट्याक्स पोलिसी, कर नीति, competition among the financial institution, वित्तीय संस्थाहरू बिचको प्रतिस्पर्धा, क्रेडिट वर्दिनेस अफ बरोवर्स वा ऋणको साख। यी कारणहरूले ब्याजहरू घटबढ हुन सक्छ। अब हाम्रो क्वेसन नम्बर 8 रहेको छ, Write any four characteristics of oligopoly. The four characteristics of oligopoly are a few seller, केही विक्रेताहरू, इन्टरडिपेन्डेन्स इन डिसिजन मेकिङ, निर्णयमा अन्तर्निर्भरता, ब्यारियर्स टु इन्ट्री, प्रवेशमा अवरोध, एडभर्टाइजिङ एन्ड सेल्स कस्ट, विज्ञापन र विक्रय मूल्य। यिनीहरू चाहिँ अल्पाधिकार बजारका चारवटा विशेषताहरू हुन्। अब अर्को क्वेसन दिएको छ यहाँनिर, लेट यो इपी भनेको छ, प्राइस इलास्टिसिटी भनेको हैन, न्युज पेपरको चाहिँ -0.6, -0.6 and price elasticity of a mobile set equal to 1.8. In order to increase the total revenue, to which commodity would you suggest to increase the price? यो क्वेसनले के भनेको छ भन्दाखेरि न्युज पेपरको यो समाचार पत्रको चाहिँ मागको मूल्य लोच -0.6 छ भने मोबाइल सेटको मूल्य लोच कति छ त? 1.8 छ। अब हामीले चाहिँ टोटल रेभेन्यू बढाउनु हो पर्यो भने यो न्युज पेपरको मूल्य बढाउनु पर्ला कि मोबाइल सेटको मूल्य बढाउनु पर्ला, लेख्नुहोस् भनेर लेखेको छ। अब यसको एन्सर हामीले यसरी लेख्ने, the price of the newspaper should be increased. यहाँ भनेको छ न्युज पेपरको मूल्य चाहिँ बढाउनु पर्छ अरे। किन? Because its price elasticity of demand is -0.6। यसको चाहिँ मूल्य कति छ त? प्राइस मागको लचकता कति छ त? -0.6 छ, at which is less than 1। यो चाहिँ 1 भन्दा कम छ। यसलाई हामीले के भन्छौँ त? इनइलास्टिक डिमान्ड हैन, बेलोचदार माग हो। In the case of inelastic demand, an increase in the price leads to an increase in the total revenue. यदि हामीले चाहिँ इनइलास्टिक भएको बेलामा हामीले मूल्य बढायौँ भनेपछि त्यसको चाहिँ टोटल रेभेन्यू बढ्छ। Therefore increasing the price of newspaper will increase TR. त्यसैले न्युज पेपरको मूल्य बढाउँदाखेरि टोटल रेभेन्यू चाहिँ बढ्छ अथवा कुल आम्दानी बढ्छ, which is whereas increasing the price of mobile set will reduce TR. यदि चाहिँ मोबाइल सेटको चाहिँ मूल्य बढाउने हो भने टिआर चाहिँ घट्छ, because their demand is elastic है, त्यसको चाहिँ माग के छ त? लचकदार छ अथवा लोचदार छ। त्यसैले हामीले यसरी लेख्नु पर्यो। अब समाचार पत्रको मूल्य बढाउनु पर्छ किनकि यसको मागको मूल्य लोच 1 भन्दा कम छ, जुन बेलोचदार माग हो, र बेलोचदार माग भएको अवस्थामा मूल्य बढाउँदा कुल आम्दानी बढ्छ, तर मोबाइल सेटको माग लोचदार भएकोले यसको मूल्य बढाउँदा कुल आम्दानी घट्छ भनेर यसरी लेख्ने। 10 नम्बरको लास्टको क्वेसन छ, demand is a flow concept why हैन। माग एउटा चाहिँ प्रवाह अवधारणा हो। प्रवाह भनेको चाहिँ यो चेन्ज भइराख्ने अवधारणा हो, किन? अब यसको एन्सरमा हामीले demand is a flow concept because it is expressed over a period of time. It shows the quantity of a commodity that consumer are willing and able to purchase at a given price during a specific period. Hence, demand is measured as a flow, not a stock. हैन, माग प्रवाह अवधारणा हो किनभने यसलाई निश्चित समय अवधिमा मापन गरिन्छ। यसले उपभोक्ताले निश्चित मूल्यमा निश्चित समयभित्र किन्न चाहेको र किन्न सक्ने वस्तुको मात्रालाई जनाउँछ। त्यसैले मागलाई प्रवाह अवधारणा भनिन्छ। आशा छ यो बीबीएस प्रथम वर्ष अर्थशास्त्रको ग्रुप एमा भेरी सर्ट एन्सर क्वेसन तपाईले राम्रोसँग बुझ्न र परीक्षाको लागि तयारी गर्न सहयोग पुगेको छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र यस्तै बीबीएस सम्बन्धी शैक्षिक भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।